उहाँको पार्टीमा अहिले विवाद आइरहेछ नि तपाईँको।
त्यो म भन्छु। हर्क साम्पाङज्यूहरूका विरोधीले गरम मसला पनि खुबै पाए। ब्याक टु ब्याक दुईजना उपाध्यक्षहरूको दुर्भाग्य देखियो। नम्बर 1 देवराज लामा भनिने एकजना विश्वक्रान्ति पनि भनिन्छ, उहाँलाई अचानक प्रहरीले विस्फोटक पदार्थ ओसार पसारमा कराबजाब बनाएर अहिले लगभग कारागार चलान गरौँ, उहाँको मुद्दा विचाराधीन छ। हुन त उहाँ 2068 साल फागुन 15 गतेको अमानवीय बम विस्फोटको एउटा अभियुक्तको रूपमा पक्राउ पर्नुभयो र 8 वर्ष कर्तव्य ज्यान मुद्दामा व्यतीत गरेर उहाँ 76 सालमा हिरासत जेलमुक्त हुनुभयो। जबकि उहाँका विरोधीले 14-15 वर्ष जेल थुनिनुपर्ने मान्छे कहाँबाट मुक्त भयो भनिरहेछन्। त्यो चाहिँ राष्ट्रपतिले आम माफी दिँदा उहाँ पनि पर्नुभयो। नम्बर 1, उहाँ 76 सालमा त्यसरी छुट्नुभयो। नम्बर 1। नम्बर 2, 68 सालमा पक्राउ पर्नु भएको थियो, 76 सालमा छुट्नुभयो। अब अर्को तपाईँलाई मैले भन्नै पर्छ कि उहाँको मुद्दा त्यसरी विचाराधीन हुँदा त्यो अध्यक्ष पद पेन्डिङ जस्तो हो। अर्को एक अति महत्त्वाकांक्षी चतुर व्यक्ति हुनुहुन्थ्यो मित्र परीयार, जो आफूलाई अब्बल दर्जाको इन्टेलेक्चुअल एकाडेमिक्स पनि सम्झिनुहुन्छ। उहाँ पुरै रणनीतिका साथ उहाँ एनजिओवादी पनि हो, उहाँ एमसिसीवादी पनि हो, एमसिसीको पक्षमा खुल्ला वकालत गर्नुभएको छ। अब हर्क साम्पाङज्यूहरूले पनि अलिकति भावुक भएर उहाँको पार्टीले विश्वास गरिहाल्यो र उहाँलाई उपाध्यक्षको रूपमा मनोनयन गरियो। अनि उहाँ एउटा बुटवलको प्रोग्राममा बम ब्लास्टिङ तरिकाले पेस आउनुभयो, मलाई बोल्न नदिने यो के हो भनेर झड्याङ्ग गरिसकेपछि त्यही कुराले रणाको मचिएर उहाँ निलम्बनमा पर्नुभयो। हिजोसम्म हेर्नुहोस् है, उहाँ के भन्दै हुनुहुन्थ्यो भने त्यो गोल्डन टिभीमा गएर भिडियो हेर्नुहोस्, उहाँ चाहिँ राजनीतिक पहिला जाने मान्छे होइन भनिरहनु भएको थियो। अनि उहाँ पार्टी पार्टी चार्दै पोलिटिकल प्रेस्टिच्युट हुन चाहनुहुन्न भनिरहनु भएको थियो। आज स्वाट्टै उहाँ माओवादीमा, माओवादी भनिने नेपाल कम्युनिस्ट पार्टीमा, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको शरणमा पुग्नुभयो।